नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नेपाली कंग्रेसभित्र शेखर कोइराला समूह छुट्टै बैठक बसेर यदि सभापतिको कार्यशैली सुधार नहुने हो भने विद्रोह गर्ने सम्मको चेतावनी दिएको छ। जसपामा दुई पक्ष बीच राम्रोसँग सहमतिमै छुट्टिने भन्ने सहमति भएको बाहिर आएको छ। अन्य राजनीतिक दलहरूभित्रका विवाद किचलोहरू पनि त्यस्तै छन्। यता पछिल्लो समयमा नयाँ राजनीतिक दलहरू खोल्ने र राजनीतिलाई अगाडि बढाउने एउटा क्रम पनि देखिन्छ। अर्कोतर्फ स्वतन्त्र उम्मेद्वारहरूको लहर पनि देखिन्छ र आम जनताले स्वतन्त्र उम्मेद्वारलाई मन पराएको पनि देखिन्छ। स्थानीय तहको निर्वाचनको परिणामले पनि त्यो देखिएको छ र यसको असर सङ्घीय र प्रदेशको निर्वाचनसम्म पनि पुग्छ भन्ने किसिमका आकलन, विश्लेषण र समीक्षा पनि गरिँदैछ। यो अहिलेको अवस्था कसरी अगाडि बढिरहेको, यो के भइरहेको हो? हामीले बनाएको संविधान, त्यसले परिकल्पना गरेको प्रणाली, संसदीय प्रणाली अनुकूल यो छ कि छैन? यो सहज बाटो अथवा सही बाटोबाट हिँडिरहेको छ कि छैन? आज हामी यो विषय र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर केपी शर्मा। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर धन्यवाद।
हजुर, यो अहिलेको पछिल्लो गतिविधि, हिजो नेपाली कङ्ग्रेसको शेखर कोइराला पक्षको बैठक बस्यो, आज पनि बस्दैछ र सभापतिको कार्यशैली नसुध्रिने हो भने विद्रोह गर्ने सम्मको चेतावनी दिएको छ शेखर कोइराला पक्षको त्यो बैठकले। अब आज के निष्कर्ष आउँछ त्यो त बाँकी नै छ हेर्न, होइन? अब अर्कोतर्फ जसपा फुटको सङ्घर्षमा फुट्यो भनिसकौँ लगभग, होइन? अब छुट्टिएर सहमतिमै छुट्टिने भनिसकेपछि त लगभग त्यो अब फुटकै सङ्घर्षमा पुगिसकेको अवस्था हो। के भइरहेको छ नेपालको राजनीतिमा? दलहरू फुट्न जुट्न समय नलाग्ने, आजको भोलि मिल्ने, भोलिदेखि पर्सि फुट्ने, यो जुन क्रम देखिन्छ नि, यो के भइरहेको हो?
अब खास कुरा के छ भन्दाखेरि एउटा कुरा चाहिँ हामीले यसको खास मेजर कारण खोज्दाखेरि चाहिँ दुईटा जस्तो लाग्छ। एउटा चाहिँ संविधानभित्र नै हामीले खोज्नुपर्ने हुन्छ, संविधानभित्र नै डिफल्ट छ भन्ने कुरा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ भने दोस्रो चाहिँ के देखिन्छ भन्दाखेरि आइडियोलोजीमा समस्या छैन पार्टीहरूको। जस्तै तपाईँले काङ्ग्रेसकै कुरा गर्नु छ भने शेखर कोइराला भन्नुहोस् या मतलब शेरबहादुरजी भन्नुहोस्, वैचारिक हिसाबले त एउटै हो, तर आइडियोलोजीमा प्रब्लम नहुने होइन। तर कुरा रह्यो के भन्दाखेरि भागबन्डामा, पावर सेयरिङमा र आफ्नो मतलब चाहिँ पोजिसन कायम गर्ने कुराहरूमा प्रब्लम आयो।
यता जसपामै पनि बाबुराम भट्टराई र उपेन्द्र यादव बीच सिद्धान्त या कार्यनीतिमा केही समस्या छैन, इगो हो भनेर त्यही पार्टीका नेताहरूले पनि भन्दै आएका छन्।
उहाँहरूको पनि वैचारिक मतलब विषयवस्तु हो जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि समग्रमा जस्तो हिजो नेकपै फुटेको पनि वैचारिक हिसाबले होइन, आइडियोलोजीको ग्राउन्ड सबभन्दा भनिन्छ पार्टीमा विचार प्रमुख हो होइन, राजनीतिक एजेन्डा प्रमुख हो अथवा वैचारिक हिसाबले मतलब बलियो भइसकेपछि त्यो पार्टीभित्र चाहिँ अरू प्रब्लमहरू हुनु हुँदैन भन्ने किसिमको विश्वास जुन गरिन्थ्यो, जुन खालको एउटा स्थापित मान्यता थियो संसारमै, त्यो कुरालाई तोडेर नेपालको पोलिटिकल पार्टीहरू एकदम मतलब बिग्रएको परिस्थितिमा गयो। र यसको मेन कारण के लाग्छ मलाई भन्दाखेरि पार्टीभित्र एउटा सिस्टम दिन नसक्नु, पार्टीभित्र कार्यकर्ताको व्यवस्थापन गर्न नसक्नु र पार्टीभित्र लिडरसिप क्राइसिस। अझ भन्दाखेरि जस्तो सर्वमान्य नेता हुनु पऱ्यो नि, जस्तै उदाहरणको लागि हामीले 46 सालको बहुदल ल्याउँदाखेरि हामीले हेऱ्यौँ सर्वोच्च कमान्डर भनेर सबै पार्टीले मतलब चाहिँ हाम्रो के अरे उसलाई चाहिँ मानेको थियो, त्यतिखेरको चाहिँ गणेशमान सिंहलाई मानेको थियो होइन।
गणेश मानसिंह।
त्यतिखेर मानिसकेपछि त्यो आन्दोलन सफल भएको थियो। त्यस्तै गरेर अब पार्टीहरू हरेक पार्टीभित्र के भयो भन्दाखेरि पर्सनालिटी क्ल्यास भन्छु म होइन, इगोको कुराहरू, एउटा व्यक्तिले अर्कोलाई नमान्ने त्यो खालको क्षमता लिडरसिपमा समस्या देखियो। त्यस कारण लिडरसिप क्राइसिसको कारणले गर्दाखेरि यो कुरा आइरहेको छ भन्ने बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अर्को चाहिँ पार्टीहरूले चाहिँ आन्तरिक जुन म्यानेजमेन्ट हुन्छ, व्यवस्थापन हुन्छ, सिस्टम दिनु पऱ्यो नि त। जस्तै कुनै एउटा संस्था चलाउनलाई पनि त्यहाँभित्र तपाईँले चाहिँ कर्पोरेट मोडालिटी भन्छ कि, जस्तै पावर सेयरिङको कुरा हुनुपर्छ। जस्तै तपाईँ सिइओ हो भने तपाईँभन्दा तलको मान्छेलाई अथोरिटी दिएको हुनु पऱ्यो, त्योभन्दा तल अर्को पावरलाई डेलिगेसन गरेको हुनु पऱ्यो नि त। जस्तै हामी यता कल्पना गऱ्यौँ के भने सङ्घीयताको कल्पना गऱ्यौँ। सङ्घीयताको कल्पना भनेको के हो भन्दा गाउँ गाउँमा, घर घरमा, प्रत्येक व्यक्तिमा अथवा हरेक क्षेत्रमा चाहिँ पावरलाई डिभोल्युसन गर्ने भने हो, पावर सेयरिङ गर्ने, पावर केन्द्रमा केन्द्रीकृत हो भन्यौँ नि त। तर मोडालिटी पार्टी चलाउँदा त के गर्यौँ भन्दाखेरि हामीले चाहिँ केन्द्रीकृत व्यवस्था बनायौँ कि त्यसलाई पार्टीलाई चाहिँ हामीले सङ्घीयतामा लगेनौँ। भनेपछि यता राष्ट्रलाई सङ्घीयताको मोडलमा लगिरहँदा जो पार्टीले राज्य चलाउने मोडालिटी सङ्घीयताको कल्पना गरिरहेछ, गाउँ गाउँमा सिंहदरबार लाने कुरा गरिरहेछ, पावरलाई सेयरिङको मोडालिटीमा लाने कुरा गरिरहेछ र पावरलाई डिभोल्युसन गर्ने टप टु डाउन अप्रोचमा लाने जुन कुरा गरिरहेको छ, तर उनीहरूले बटम टु टप अप्रोचमा चलायो पार्टी चाहिँ, ठिक उल्टो रिभर्स गर्यो। त्यसको मतलब के हो भने कुनै एउटा व्यक्तिमा केन्द्रीकृत गरिदियो पावरलाई, अनि पावरलाई एउटा व्यक्तिमा केन्द्रीकृत सकिसकेपछि त तलको पार्टहरू त निष्क्रिय भयो नि त।
यसको अर्थ सङ्घीयता सङ्घीयता भने पनि केन्द्रीकृत मानसिकता चाहिँ कसैबाट पनि हटेको छैन, होइन?
हो, हाम्रो 250 वर्ष हो जसले संहिताको प्रयोग गर्न खोजिराखेको छ र जसले 250 वर्षको सामन्ती राज्य व्यवस्थाको अन्त्य गरेर पावरको डिभोल्युसनको कल्पना गरेर जसले लिएर आयो, इभन प्रचण्डले त्यसको नेतृत्व गर्नुभयो एक पार्टमा भने, डेमोक्रेटहरूमा काङ्ग्रेसले गर्यो होला अर्को पार्टबाट, एमाले गर्यो होला, त्यसकै लिडरसिप चाहिँ के छ भन्नु छ भने अहिले चाहिँ पावरलाई केन्द्रीकृत गरिरहेछ।
सङ्घीयता चाहनेको बाट पनि हटेको छैन नि। तर यहाँले भने जस्तै हामी कहाँ नेता नेतृत्व या उनीहरूको व्यक्तित्वको अभाव हो त? अब एकातिर पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, यत्रो सशस्त्र द्वन्द्व हाँकेर आउनु भएको, अर्कोतिर केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेमा दुई दुई पटक प्रधानमन्त्री भइसक्नु भएको छ, शेरबहादुर देउवा हुनुहुन्छ, दुई दुई पटक सभापति, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। यो नेताको नेतृत्वको अभाव हो।
दुईटै कुरा हो। खास कुरा के हो भने विचार प्रमाणित हुन्छ, थट होइन, आइडिया इम्पोर्टेन्ट कुरा। वैचारिक हिसाबले नेतृत्वमा हामीले अहिले पनि के भने हाम्रो सामन्ती समाजबाट आएको हाम्रो समाजको जुन मतलब चाहिँ मोडालिटी हो, त्यो खालको विचार शैली चाहिँ नेतृत्वमा रहिराख्यो। व्यक्ति प्रधान भएन, उसको सोच प्रधान भयो। सोचमा चाहिँ के रह्यो भन्दाखेरि अहिले पनि तपाईँको युनिटरी जुन सिस्टम प्रणाली थियो नि, हिजो राजतन्त्रले राजाहरूले चलाएको मोडालिटी, टिके प्रथा, टिको लगाइदिने होइन, उठाएर ल्याउने, मतलब चाहिँ त्यसलाई चाहिँ डेमोक्रेटिक प्रोसेसमा नलाने खालको जुन सोच विकास भयो, पावरलाई केन्द्रमै केन्द्रीकृत गर्ने सोच विकास भयो, त्योबाट त उनीहरू मतलब चाहिँ के अरे मुक्त हुनु भएन नि त। नभइसकेपछि चाहिँ हिजोको सामन्ती राज्य व्यवस्थामा आएको जुन प्रणाली, जुन सोच थियो, त्यो सोच ठ्याक्कै यहाँ पनि सर्यो भनेको त्यो सामन्ती सोच, त्यो खालको केन्द्रीकृत सोच अहिले प्रचण्डमा पनि छ, शेरबहादुरमा पनि छ, केपी ओलीमा पनि छ। त्यसैले गर्दा प्राली चलाए जस्तो, कम्पनी चलाए जस्तो, प्राली लिमिटेड चलाए जस्तो होइन राजनीतिक दललाई उहाँले चलाइरहनु भएको छ नि त। त्यसैले गर्दाखेरि आएको समस्या त्यो एउटा। दोस्रो त्यसो गर्दाखेरि के भयो भन्दाखेरि अर्को कुरा चाहिँ के भन्दाखेरि वास्तवमा लिडरसिप क्राइसिस पनि हो नेपालमा। किन लिडरसिप क्राइसिस भयो तपाईँले भन्नुहुन्छ भने जस्तो सर्वमान्य जस्तै नेपाली काङ्ग्रेसमा पनि हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि एक प्रकारले के देखिन्थ्यो भने धेरै मतलब चाहिँ लिडरहरूले मतलब क्याडरहरूले सर्वमान्य रूपले चाहिँ होइन उहाँलाई मानेको देखिन्छ। एक प्रकार त्यो डिसिजन मेकिङमा उहाँले लगाएका कुराहरू मतलब चाहिँ केन्द्रीकृत त थियो उहाँको, तर पनि के भने त्यसलाई तलसम्म डाइजेस्ट गर्ने खालको एउटा चाहिँ मतलब त्यो खालको संयन्त्र देखिन्छ, त्यो खालको एउटा सोच कार्यकर्तामा बनेको देखिन्छ। भने अहिले देखिँदैन कि अहिले जस्तै शेरबहादुर देउवा दुईवटा गुट बन्यो होइन, कोइराला गुट बन्यो, त्यस पछाडि त्यहाँभित्र फेरि अर्को मतलब चाहिँ रामचन्द्रको पनि गुट छ, त्यो थोरै ब्यालेन्स भएको भए पनि देखिँदैन। तिनवटा गुट त कम्तीमा पनि काङ्ग्रेसभित्र छ नि त,
महाधिवेशनबाट त देउवालाई सघाउँदै आउनु भयो नि रामचन्द्र पौडेल।
सघाउँदै आउनुभएको छ। तर त्यो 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 गुट त्यो के अहिले त्यो सुसुप्त अवस्थामा मात्रै, त्यो कुनै पनि अब अवस्था मतलब चाहिँ प्रतिकूल हुने बित्तिकै त्यो देखा पर्छ। त्यहाँ प्रकाशमानको पनि छ, तिन चारवटा गुटहरू सब गुटहरू छन् नि त। त्यो भइसकेपछि त्यसको अर्थ त के हो भन्दाखेरि लिडरसिप सर्वमान्य छैन।
त्यसो भए अहिले कङ्ग्रेसभित्र देखिएको इगो नै हो त शेरबहादुर देउवामाथि जुन प्रश्न उठाइरहेको छ नि शेखर कोइराला पक्षले, पार्टी सञ्चालनको विधि पद्धति आदि विषयमा अथवा थुप्रै भ्रातृ सङ्गठनहरूको
इगो मात्रै होइन, काङ्ग्रेसभित्रको प्रब्लम इगो मात्रै पनि होइन। शेरबहादुर देउपाले चाहिँ के सोच्नुभयो भन्दाखेरि अब मतलब चाहिँ मेजोरिटी मेरो पक्षमा भइसकिसकेपछि र मतलब चाहिँ अब यो भनौँ न समग्रमा हेर्दा 60-40 को उहाँहरूको जुन अस्तिको महाधिवेशनको डाटाले देखाउँछ भनेपछि त्यो 40%लाई पेलेर लाने, त्यसलाई ब्यालेन्स नगर्ने र एकलौटी ढङ्गले लाने खालको जहाँ उहाँले मतलब देखाउनु भयो उहाँहरूको बुझाइअनुसार अब त्यो भित्रको उहाँहरूको अस्तिको मतलब चाहिँ स्थानीय चुनावमा पनि त्यो खालको देखिन्छ, त्यो मतलब उम्मेदवारी बाँडफाँडको क्रममा पनि भनेपछि जुन भागबन्डा गर्नुपर्नेमा त्यो 40%लाई चाहिँ रिकगनाइज नगरेको भन्ने हिसाबले उहाँहरूले मतलब चाहिँ त्यो हिसाबले लिएको देखिन्छ। इगोभन्दा पनि बढी चाहिँ पावर सेयरिङको मोडालिटीमा बढी देखिन्छ होइन। अब जस्तो नेकपा फुटेकोमा चाहिँ इगोको कुरा हो, केपी ओली र प्रचण्डको हामीले हेर्दाखेरि भने यहाँ चाहिँ पावर सेयरिङको कुरा हो, इगो मात्रै छैन, पावर सेयरिङको कुरा हो।
पावर
पावर चाहिँ मतलब शेरबहादुर देउपाले मात्रै लिनुभयो, हामीलाई पनि रिकगनाइज गर्नु पऱ्यो, हाम्रो पनि भोटको मतलब हुनु पऱ्यो, डेमोक्रेसीमा हो, त्यसैले गर्दाखेरि हामीलाई पनि सेयरिङ चाहियो भन्ने कुरा भागबन्डा खोजेकोमा नमिलेको कुरा हो, अथवा अस्तित्वको कुरा पनि हो, हामीलाई सिद्ध्याइदिने भयो। हाम्रो मतलब चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ मान्यता थियो, क्याडरहरूले हामीलाई जुन खालको भूमिका दिएको थियो त्यो भूमिका चाहिँ रिकगनाइज नगरेको गर्दा शेरबहादुरले मोनोपोली गर्नुभयो भन्ने विरुद्धको उहाँहरूको आवाज हो यसमा।
शेखर कोइराला समूहले भने जस्तै विद्रोह भयो कङ्ग्रेसमा भने पनि अब अरू कुनै पनि पार्टीहरू सग्लो अवस्थामा रहेको देखिँदैन, चाहे एमाले होस्, चाहे माओवादी होस्, जसपा होस्, सबै टुटफुटबाट अहिले अगाडि बढिरहेको अवस्था छ। अब सग्लो पार्टी भनेको कङ्ग्रेस देखिन्छ अहिलेसम्म होइन, पछिल्लो समयमा। अब यसमा पनि विद्रोह भयो भने के हुन्छ?
अब यसमा हेर्नुहोस् है, यो बडा गजबको कुरा के छ भने हामीले बाहिरबाट हेर्दा कङ्ग्रेस सिङ्गो बढी देखिए पनि सग्लो देखिए पनि भित्री रूपमा कङ्ग्रेस रोगी छ। र तपाईँलाई म एउटा कुरा आज के फोरकास्ट गर्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत शेरबहादुर देउपाले स्थानीय चुनावमा नै, उहाँलाई मैले पनि पहिला पनि मिडियामा बोलेको थिएँ, सबभन्दा ठुलो चुनौती भनेको आफ्नो घर बनाउनुपर्छ। हामीले तपाईँको चाहिँ के अरे चाहिँ रामायणको उसमा हेरेछौँ नि होइन, युद्धमा मतलब चाहिँ आफ्नै भाइ चाहिँ मतलब चाहिँ विभीषण चाहिँ मतलब चाहिँ रामतिर लागेको कारणले गर्दाखेरि रावणले युद्ध हारे हो नि त, नभए त हार्थेन नि।
विभीषण
त्यस कारण भाइ फुटे गवार लुटे, सबभन्दा तपाईँ भित्री घर मिलाउन जब सक्नुहुन्न भने बाहिर मिलाएर कुनै पनि हालतमा तपाईँले युद्ध जित्नुहुन्न। त्यस कारण शेरबहादुर देउपाको लागि सबैभन्दा ठुलो चुनौती हिजो पनि शेखर कोइरालाहरूकै ब्लक हो, आज पनि त्यो थियो, तर उहाँले त्यसलाई इग्नोर गरिराख्नु भएको छ। त्यो महाभुल हो भन्छु उहाँको, होइन, म एउटा विश्लेषकको हिसाबले। त्यसैले गर्दाखेरि शेरबहादुर अब के हुन्छ भन्दाखेरि स्थानीय चुनावमा
भनेको अन्य दलहरूसँग मिलाइरहनु भएको छ, चुनावी गठबन्धन आदि इत्यादिमा पार्टीभित्रै ध्यान दिनु भएको छैन भन्ने कुरा।
मिलाइरहनु भएको छ, हो बाहिर मिलाइरहनु भएको छ, भित्र घर चाहिँ आगो लागिरहेछ होइन, सल्किरहेछ र त्यो विस्फोट हुनेवाला छ। म यसलाई कहाँसम्म लान चाहन्छु भन्दा तपाईँको अस्तिको स्थानीय निर्वाचनमा शेखर कोइरालाको मतलब चाहिँ गुटलाई अथवा त्यो ब्लकलाई उहाँले आम रूपमा पेलिदिनु भयो र उहाँको शेखर कोइरालाको चाहिँ आफ्नै क्षेत्र मोरङमा पनि अब उहाँको आफ्नो कमजोरी होला जे होला, त्यहाँ पनि मतलब चाहिँ आम रूपमा चाहिँ सबैभन्दा कङ्ग्रेस चाहिँ कमजोर भएर आयो होइन। भनेपछि अब आफ्नो क्षेत्र पनि सिद्धिसकेको र पार्टीभित्र आम रूपमा चाहिँ मतलब चाहिँ आफ्नो भूमिका नदेखिसकेपछि अब शेखर कोइरालाहरूले चाल्ने कदम के हुनसक्छ भन्दा नम्बर एक उहाँहरूले अहिले थ्रेटन दिन सक्नुहुन्छ, वार्निङ दिन सक्नुहुन्छ पहिलो फेजमा। र राष्ट्रिय चुनावसम्ममा यदि शेरबहादुर देउपाले यसलाई मिलाउनु भएन भने काङ्ग्रेस फुट्छ र शेखर कोइरालाले छुट्टै पार्टी दर्ता गर्नुहुन्छ, त्यहाँसम्म स्थिति पुग्छ यो।
त्यहाँसम्म स्थिति पुगिसकेको हो।
किन भन्दाखेरि मर्ता क्या नकर्ताको अवस्था हुन्छ, किनभने उहाँलाई अब उहाँहरूको भागवण्डै नदिने, एउटा पनि सिट नदिने, एक ठाउँ राष्ट्रिय सङ्घीय चुनावसम्म नपुग्दाखेरि त्योभन्दा अगाडि नै काङ्ग्रेस फुट्छ यदि शेरबहादुर देउपाले शेखर कोइरालाको ग्रुपलाई ब्यालेन्स गर्नु सक्नु भएन भने।
यो कुन सङ्घीय चुनावसम्म भन्नुभयो? भनेपछि यो विद्रोह गर्ने चेतावनी मात्रै होइन, यो नेतृत्वलाई सचिहाल्छ कि भन्ने चेतावनी मात्रै होइन, यो एक्सनमा जानेवाला छ।
होइन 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 मात्रै होइन होइन, यो एक्सनमा जानेवाला छ। उहाँहरूको किन जान्छ भन्दा अस्तिको स्थानीय चुनावको परिणामलाई हामीले हेर्नुपर्छ। स्थानीय चुनावको परिणाममा मलाई लाग्छ 1% पनि मतलब चाहिँ के अरे टोटल उसमा चाहिँ मतलब उहाँहरूको उम्मेदवारी अथवा उहाँहरूको मान्छेहरूले जितेको छैन। शेखर कोइरालाले टिकटै पाएन, शेखर कोइरालाको मान्छेले टिकट पाएन। उहाँको आफ्नै मोरङ जिल्लामा उहाँले भनेका मान्छेहरूलाई नदिएर माथि शेरबहादुर देउपाले उहाँका विरोधीका मान्छेहरूलाई, उहाँको विपक्षका मान्छेहरूलाई मेयरको उम्मेदवार होइन, गाविसको अध्यक्षको उम्मेदवारी दिएर पठाइदिनु भएको छ नि त। त्यसो भइसकेपछि त यो भनेको के हो त भन्दाखेरि यो त मतलब चाहिँ पोलिटिक्स अफ एलिमिनेसन भन्छ यसलाई, सिद्ध्याइदिने राजनीति। जस्तो हामीले चाहिँ कम्युनिस्ट पार्टीहरूमा पहिला हेऱ्यौँ नि, लेनिनको पालामा, लेनिन स्टालिनको पालामा होइन, एकले अर्कोलाई सिद्ध्याइदिने खालको जुन मतलब चाहिँ नीतिहरू, माओलाई नै मारेर माओको सत्तामा अर्को मतलब चाहिँ ल्याउने खालको थियो, फेरि माओले विपक्षीलाई सिद्ध्याइदिनु भयो। त त्यस्तै खालको मतलब चाहिँ काङ्ग्रेसभित्र अहिले पुरानो कम्युनिस्ट पार्टीमा जुन खालको जडसूत्रवाद चलेको थियो, पोलिटिक्स अफ एलिमिनेसन चलेको थियो, एकले अर्कोलाई निषेध गर्ने राजनीति छ, निषेधको राजनीति काङ्ग्रेसमा उलाइरहेको छ। यदि निषेधको राजनीतिलाई शेरबहादुर देउपाले करेक्सन गर्नु भएन भने ठुलो दुर्घटना हुन्छ र काङ्ग्रेस पार्टी फुट्नेवाला छ। र काङ्ग्रेस पार्टी फुटेपछि शेखर कोइरालाले अर्को छुट्टै पार्टी बनाउनुहुन्छ र शेखर कोइरालाले बनाएको छुट्टै पार्टीसित नेकपा एमाले, खास गरी माधव कुमार के अरे केपी ओलीको पार्टीको एलायन्स भएर संयुक्त मोर्चामा चुनावमा जाने सम्भावना देख्छु म त।
अनि फुटेको पार्टी या पार्टी फुट्दाखेरि अझ फुटेको पक्षको त बेहाल भएको त हामीसँग थुप्रै दृष्टान्तहरू छन्। शेखर कोइराला पक्षले यो कुराको पनि विश्लेषण या समीक्षा त गर्ला नि त यो चुनावको मुखमा। त्यसमा पनि
त्यो तपाईँले भनेको कस्तो भने पहिला एमाले फुटेर वामदेव गौतमहरूले लगेको इतिहास तपाईँले भनेको कुरासँग मेल खान सक्छ, तर तपाईँले नेकपा फुटेर अहिलेको रिसेन्ट घटना हेर्नु न, फेरि त्यसको उल्टो परिणाम आएको छ नि। जस्तै केपी ओलीले जुन खालको दममा देखाउनु भएको थियो कि म सबैभन्दा लार्जेस्ट पार्टी बन्छु, म सबैभन्दा ठुलो पार्टी हुन्छु र यो माधव कुमार नेपालहरू केही होइनन्, प्रचण्डहरू केही होइनन् भनेको माधव कुमार नेपालकै पार्टीले होइन मतलब चाहिँ उहाँलाई च्यालेन्ज गरिदिरहेको छ अहिले एमालेलाई। फुटेर गएको त हो नि, 7-8 लाख भोट ल्यायो स्थानीय चुनावमा पनि। भोलि यसरी नै हुन्छ नि, समानुपातिक सबै गर्दाखेरि 12-15 सिट त माधव कुमार नेपालले ल्याउने देखिराखेको छ। त्यही कुराको अभावले एमाले चाहिँ मतलब चाहिँ के दोस्रो तेस्रो पार्टी बन्ने सम्भावना गइसक्यो नि त। त्यसैले गर्दा सधैँ इतिहास एउटा हुँदो रहेनछ, परिस्थिति फरक हुँदो रहेछ। आज महानगरपालिका र मेट्रोपोलिटन सिटीमा एमाले हात झिक्नु पर्यो, जहाँ मतलब चाहिँ के छ भने नेकपा यसले दुईवटा चाहिँ मतलब पोखरा र हेटौँडामा लियो भने त्यो त एमालेको लागि त ठुलो बेइज्जती र चुनौतीको विषय बन्यो नि। त्यसै
यहाँले बडो गम्भीर र महत्त्वपूर्ण कुरा उठाउनुभयो। शेखर कोइराला पक्षले बेग्लै पार्टी खोलेर एमालेसँग अलायन्स गरेर आगामी सङ्घीय चुनावमा चाहिँ जान सक्छ भन्ने सन्दर्भ, यो यहाँले यो खालि एउटा घटनाक्रमहरूलाई हेरेर मात्रै हो कि अथवा केही विशेष केही आधारहरू देख्नु भएको छ यसमा?
होइन, आधारहरू प्रशस्त छ नि। जस्तै कस्तो छ भन्दाखेरि शेखर कोइरालाहरू के चाहिराख्नु भएको छैन भने शेरबहादुर देउपाले प्रचण्डहरूसित गरेको एलायन्सलाई उहाँहरूले अप्राकृतिक गठबन्धन यो जरुरी छैन, यो गर्नु हुँदैन भनेर उहाँहरू हिजोदेखि कराइराख्नु भएको छ। त्यसको अर्थ के हुन्छ भन्दाखेरि त्यो चाहिँ शेरबहादुर देउपाको डिजाइनमा भएको कुरा हुँदाखेरि त्यो गऱ्यो भने शेरबहादुर देउपा बलियो हुन्छ र हामी कमजोर हुन्छौँ भन्ने उहाँहरूको बुझाइ छ। भनेपछि अब भोलि शेखर कोइरालाहरूले पार्टी फोड्नुभयो भने मलाई लाग्छ जहाँसम्म काङ्ग्रेस फुट्छ, है। मेरो ब्रह्मले अहिले भन्दाखेरि म 51% मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि शेरबहादुर देउपाको मतलब जुन खालको कदम स्टेपहरू जुन चालेको देखिन्छ, उहाँले पेलेर लाने देखिन्छ होइन। त्यस्तो नहोस्, देशको लागि दुर्भाग्य हो, मेरो कुरा विफल होस्, मेरो कुरा मतलब चाहिँ पुष्टि नहोस्। तर मैले के आधारले तपाईँलाई त्यो भनिरहेको छु एमालेसँग उहाँहरूको एलायन्स बन्छ भन्ने भन्दा, जस्तै अहिले एमाले अलायन्स मतलब भोलि माओवादीसित चाहिँ शेखर कोइराला र के अरे प्रचण्डहरूको त दूरी छ। कारण के त भन्दाखेरि त्यो एलायन्स त शेरबहादुर देउपा र प्रचण्डको हो, त्यो एलायन्स त शेरबहादुर देउपा र माधव नेपालको हो। हिजो प्रचण्डले र माधव नेपालले गुण लगाएको त शेरबहादुरलाई हो, त्यो गुण चाहिँ शेखर कोइरालाको लागि मतलब चाहिँ के छ अवगुण भएको छ होइन। किन भन्दाखेरि त्यो चाहिँ शेखर कोइरालालाई पावर सेयरिङमा त्यो बाधक भएको छ, त्यो अब्सट्याकल भएको छ। भनेपछि अप्रत्यक्ष रूपमा के हो त भन्दाखेरि शत्रुताको वातावरण अथवा अप्रत्यक्ष रूपमा चाहिँ शेरबहादुरलाई चाहिँ मतलब चाहिँ त्यो पावरमा पुर्याउनु भनेको चाहिँ शेखर कोइरालालाई चाहिँ पावरबाट हात धुलाउनु अथवा कमजोर पार्नु हो। त्यसको भूमिका कसले गर्यो, त्यसको मतियारको काम भन्दा शेखर कोइरालाको बुझाइमा माधव नेपाल र प्रचण्डले गर्नुभएको छ। भनेपछि
यो गठबन्धन जोगाउन, यो सरकार जोगाउन पनि मैले सभापतिमा जित्नुपर्छ भन्ने त अभियानै रह्यो शेरबहादुर देउवाको पनि, होइन?
हो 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 त्यो सभापतिमा जिताउन समेत मतलब चाहिँ माओवादीहरूले हिजो प्रचण्डले हेल्प गरे हो नि त। किन भन्दाखेरि प्रधानमन्त्री नबनाएको भए त शेखर कोइरालालाई पावरमा भएको कारणले गर्दा जति सजिलो हुन्थ्यो त्यति सजिलो त सभापति बन्न गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि शेखरहरूको बुझाइ के हुनुपर्छ भने यो सम्पूर्ण चिजको मतियार को हो त भन्दाखेरि प्रचण्ड हुन्, माधव कुमार नेपाल हुन्। त्यसैले गर्दाखेरि अब यसको विपक्षमा को उभिएको छ भन्दा केपी ओली उभिनु भएको छ। भनेपछि अबको सहजता के हुन्छ पार्टी फुटेर एलायन्स गर्न भन्दा केपी ओलीसँग जति सहज हुन्छ माधव कुमार नेपाल र प्रचण्डहरूसँग त्यति सहज हुँदैन। त्यसैले गर्दा अहिले प्रचण्ड र मतलब चाहिँ शेरबहादुरलाई जति सहज छ माधव कुमार के अरे शेखर कोइरालालाई र केपी ओलीलाई त्यति नै सहज हुन्छ। त्यसैले केपी ओलीले पनि फेरि एउटा चाहिँ यो उसलाई चाहिँ फुटाउन खोजिराख्नु भएको छ, यो एलायन्सलाई फुटाउन खोजिराख्नु भएको छ। झन् एलायन्स फुटाउन खोज्दा खोज्दै काङ्ग्रेसै फुटाउन पाइयो भने त्योभन्दा सुखको कुरा त केपी ओलीको लागि त केही हुनेवाला छैन। त्यस कारण केपी ओली र शेखर कोइरालाको एलायन्स बन्ने आधार चाहिँ त्यो हो।
ए अहिले पछिल्लो समयमा जस्तो वामदेव गौतमले पनि छुट्टै अभियान भन्दै पार्टी नै खोल्नु भएको छ भनौँ न एक ढङ्गले, होइन? के देख्नुहुन्छ भविष्य? यो पार्टी एकता गर्ने भन्नुहुन्छ, हुन त कम्युनिस्ट पार्टीमा विगत लामो समयदेखि पार्टीलाई एक गर्ने भन्दै नयाँ नयाँ पार्टीहरू खुल्ने क्रम छ नि, इतिहासले त्यो देखाउँछ। के भन्न सकिन्छ यसमा?
अब यस्तो कस्तो छ भन्दाखेरि म एउटा जहिले पनि म यो कस्तो एउटा उसलाई म वकालत गरिरहेको छु भन्ने मिडिया मार्फत, नेपालमा दुईवटा पोलिटिकल पार्टी हुनुपर्छ, दुई ध्रुवमा जानुपर्छ, एउटा डेमोक्रेटहरूको, एउटा चाहिँ लेफ्टिस्टहरूको। र त्यसो भने राजनीतिक स्थिरता हुन्छ। संविधानले त्यो कुरा निर्दिष्ट गरेन, संविधानले परिकल्पना दुईवटा पार्टीको गरेन, तर हामीले चाहिँ मतलब राजनीतिक दलहरूले बुद्धि पुर्याएर संविधानमा त्यो कमजोरी हुँदा पनि दुईवटा पार्टी भएर राजनीतिक स्थिरतामा लानुपर्छ भन्ने मान्यता राख्ने मान्छे म। र म एउटा कुरा के सम्भावना देख्छु भन्दाखेरि कम्युनिस्ट पार्टीहरूभित्रको विग्रह, विद्रोह र त्यो पार्टी नेकपा फुटेको कारण चाहिँ वैचारिक हिसाबले होइन, आइडियोलोजीको हिसाबले होइन, पोलिटिकल एजेन्डाको पोलिटिकल थटको हिसाबले होइन, पोलिटिकल लाइनको हिसाबले पनि होइन, सङ्गठनको हिसाबले पनि होइन। भनेपछि कल्चरको हिसाब, खास गरी के भने संस्कारको समस्या भयो, एटिच्युडको समस्या भयो होइन, राजनीतिक पार्टी चलाउने भित्रमा लिडरसिप क्राइसिसको प्रब्लम भयो। फेरि पनि त्यही जोड्न चाहन्छु म, पावरलाई केन्द्रीकृत गर्ने, पावरलाई डिभोल्युसन नगर्ने, पावरलाई सेयरिङ नगर्ने। अहिलेको नेपालको संविधानले परिकल्पना गरेको मोडल भनेको तपाईँले म्याक्सिमम् पावर सेन्ट्रलाइज गर्ने होइन, म्याक्सिमम् पावरलाई डिसेन्ट्रलाइज गर्नुहोस्। डिसेन्ट्रलाइज गर्दा पनि नपुगेर सङ्घीयतामा गएको हो नि त। भनेपछि पार्टीको स्ट्रक्चर पनि त्यही हुनुपर्छ कि जुन पार्टीले सङ्घीयता हाँक्छु भन्दैछ भने त्यसले चाहिँ आफ्नो पार्टीभित्र पनि सङ्घीयता लागू गर्नु पऱ्यो, पावरलाई डिभोल्युसन। त्यो नगरेको कारणले गर्दा नेकपा फुट्यो। त्यसैले गर्दाखेरि फेरि जुट्ने सम्भावना हाई छ, प्रबल छ यो सम्भावना। अब रको फुटेको कारण के त भन्दा पावरलाई केन्द्रीकृत गर्ने होइन, आफूमा मात्र चाहिँ अथोरिटेरियन एटिच्युड डेभलप भएको कारणले गर्दाखेरि, एक्लै खाने नीतिले गर्दाखेरि, या मतलब भनौँ पर्सनालिटीको क्लासले गर्दा, या भन्नुहोस् इगोको कारणले गर्दाखेरि, यी भनेका त साइकोलोजिकल फ्याक्टर्स हुन्, यी त मतलब आइडियोलोजिकल कुरा होइनन्, वैचारिक कुरा त होइनन्। त्यसैले गर्दा पार्टी जहिले पनि मिल्न सक्छ। अब पार्टी मिल्नको लागि के कुरा जरुरी हुन्छ भन्दाखेरि मैले दुईवटा फ्याक्टरबाट हिजो स्थानीय पनि हेरेको थिएँ र मैले चाहेको थिएँ कि केपी ओली र प्रचण्डलाई राज्य जनताले सजाय गर्नुपर्छ भनेको थिएँ मैले हिजो पनि मिडिया मार्फत, र एटलिस्ट एउटालाई त गर्नैपर्छ भनेको थिएँ मैले, दुइटैलाई गर्नुपर्छ भर्सक सजाय गर्नुपर्छ नेकपा फुटाएकोमा, होइन भने एउटालाई गर्नुपर्छ भनेको थिएँ, एउटालाई गर्यो होइन। एउटालाई गरेपछि केपी ओलीको साइज थोरै, तर केपी ओलीलाई अझै साइज पुगेन, अझै घटाउनु पर्थ्यो पब्लिकले। त्यो भएपछि के हुन्छ भने मैले गल्ती गरेँ भनेको रियलाइजेसन त लिडरसिपमा आउनु पऱ्यो नि त, हिजो गल्ती त गरे हो नि। प्रचण्डलाई थोरै उत्साहित बनाइदियो, प्रचण्डको उत्साह र केपी ओलीको थोरै निराशाको बिचमा फेरि तालमेल हुने सम्भावना नहुन पनि सक्छ, किन प्रचण्डमा उत्साह भयो, केपी ओलीलाई अझै सिद्ध्याउन सकिने रहेछ भनेको। केपी ओलीलाई के भन्दाखेरि मैले मेहनत गरेँ भने अझै पनि बच्छु कि भन्ने खालको अलिकति अझै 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 मतलब चाहिँ सजाय अलिक कम भयो। तर यो कुरालाई वार्निङको रूपमा बुझेर जनताले दिएको एउटा मतलब सजायलाई अथवा जनताले दिएको पनिसमेन्टलाई केपी ओलीभित्र रियलाइजेसन भएर होइन अब हामीले पार्टी मिलाउनुपर्छ भन्ने कुरालाई उहाँले सोच्नुभयो भने पार्टी एकता भोलि हुन्छ, 2 घन्टामा हुन्छ होइन। तर कुरा के रह्यो भन्दाखेरि अब केपी ओलीले प्रचण्डलाई मतलब प्रचण्ड र केपी ओलीको लडाइँ त पावर सेयरिङमा भएको थियो, दुइटै बाघ एउटै खोरमा थुनियो होइन। अब त्यसमा के थियो भने कि त उहाँले पार्टी अध्यक्ष छोडिदिनु पऱ्यो कि त प्रधानमन्त्री दिनु पऱ्यो। त्यो कुराको रियलाइजेसन भएर केपी ओलीले अहिले त्यो ब्यालेन्स गर्नुभयो, पावर सेयरिङ भयो भने उहाँहरूको पार्टी एकता भोलि हुन्छ। कि त प्रचण्डलाई प्रधानमन्त्री अब स्वीकार्नु पऱ्यो कि चाहिँ मतलब केपी ओलीले प्रधानमन्त्रीको पोस्ट लिएर प्रचण्डलाई पार्टी अध्यक्ष दिनु पऱ्यो, दुईवटा मध्ये एउटा गर्नु पऱ्यो। हिजो यही कुरामा कुरा नमिलेको त हो नि। त्यसले गर्दाखेरि यो आइडियोलोजिकल प्रश्न नभएकोले गर्दाखेरि अब केपी ओलीलाई लाग्न सक्छ कि भोलिको परिस्थितिमा राष्ट्रिय सरकारमा फेरि हामी आउन सक्दैनौँ भने अब एमालेको त ढोका बन्द हो मैले देखेको त। राष्ट्रिय राजनीतिमा यदि केपी ओलीले बुद्धि नपुर्याएको खण्डमा अब सरकारमा केपी ओली आउनुहुन्न। तपाईँले हामीले भनेको दुर्भाग्य कांग्रेस फुट्यो, कोइरालाहरूको एलायन्स र एमालेको एलायन्स भयो भने फेरि चान्सेस बढ्न सक्छ एमालेको होइन, परिघटना त्यस्तो बन्यो भने। अब त्यस्तो नहोस् नहोला, तर त्यो भएन भन्ने मान्नु पऱ्यो नि। अहिले त अहिलेको परिस्थिति हेर्दा त के देखिन्छ भने सत्ताको चाबी प्रचण्डसँग छ
यस्तो पनि हुन सक्दैन जस्तो यहाँले भने जस्तै शेखर कोइराला पक्षले यदि पार्टी फुटाउने नै भयो भने पार्टी जोगाउनको लागि शेरबहादुर देउवा गठबन्धनबाट ब्याक हुने,
होइन। शेरबहादुर देउवाले ब्यालेन्स गर्नु भएन कांग्रेस फुट्छ, फेरि भन्दैछु म तपाईँलाई, 1 2 3 फुट्छ कांग्रेस।
त्यही त फुट्ने अवस्था पुग्यो भने र उहाँ पार्टी जोगाउन ब्याक हुने अवस्था आयो भने ब्याक हुनु भन्नेको अर्थ गठबन्धनबाट अलग हुनु नै हो। त्यसो हुँदाखेरि फेरि कम्युनिस्ट घटकहरू एक ठाउँमा हुने, कङ्ग्रेस यतातिर हुने, त्यसरी फेरि जाने सम्भावना रहन्छ रहँदैन?
होइन, यस्तो हुनसक्छ। काङ्ग्रेसको सम्भावना के हुन्छ भन्दाखेरि शेखर कोइराला ब्यालेन्स गर्नुको अर्थ गठबन्धनबाट ब्याक हुनु पनि होइन। गठबन्धनमा जाँदाखेरि पनि पावर सेयरिङमा शेरबहादुर देउपाले शेखर कोइरालासँग सहमतिमा गर्नुपर्छ भन्ने शेखरहरूको बुझाइ हो। हामीसँग सल्लाह गरेर गर्नु पर्यो, हाम्रो सहमतिमा गर्नु पर्यो, गठबन्धन गर्न सक्छन्, गठबन्धन ब्याक नहुन सक्छ। तर त्यो कुरा चाहिँ मतलब चाहिँ उनीहरूले राम्रोसँग बुझेको पनि छन्, किनभने काङ्ग्रेसले यस्तो अवसर प्राप्त गरेको छ कि अब मतलब चाहिँ दुईवटा भाइलाई फुटाएर घरमा लडाइँ लडाएर होइन, त्यो मतलब चाहिँ लङ्काको युद्ध जिते जस्तै हो नि त्यो त होइन। फेरि पनि हामीले त्यही कुरालाई जोडौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो अवसर काङ्ग्रेसले चुकाउँछ भन्ने मलाई लाग्दैन। काङ्ग्रेसले मतलब चाहिँ एलायन्स चाहिँ राख्छ। हिजो उसको एउटा मिटिङमा पनि उनीहरूलाई सुझाव आएको छ कि एलायन्स भएन भने चाहिँ हामी चाहिँ लार्जेस्ट पार्टी हुँदैनौँ। त्यो कुरा त काङ्ग्रेसले मिनिमम बुझाएको त शेखरजीले नि बुझ्नु भएको छ त्यो कुरा। शेखरजीको लडाइँ त्यहाँ होइन, बुझाइ त्यहाँ होइन। लडाइँ कहाँ हो भने त्यो सेयरिङ पावर सेयरिङमा हाम्रो 40% हाम्रो हुनु पऱ्यो, 60 तिमी खाऊ 40 हामीलाई देऊ भन्ने त्यो कुरा मिलायो भनेदेखि एलायन्स बच्छ र मतलब चाहिँ माओवादीहरूसित उहाँले राख्नुहुन्छ। तर प्रमुख मतलब चाहिँ अहिले यो एलायन्स बच्ने र मर्ने कुरा भनेको हात भनेको खास गरी प्रचण्डको बढी छ यसमा होइन, र त्यस पछाडि केपी ओलीको उसमा भर पर्छ। प्रचण्डलाई प्रधानमन्त्रीको क्यान्डिडेट केपी ओलीले फ्लड गर्ने हुनुभयो भने या प्रचण्डलाई भोलि वाम एकता पछिको मतलब चाहिँ पार्टीको अध्यक्ष स्वीकार्ने खालको वातावरणमा कन्भिन्स गर्नुभयो भने यिनीहरू दुइटा एक भइहाल्छन् नि होइन। त्यो शेखरजीहरू फुट्नुहोस् नफुट्नुहोस् कुनै मतलब छैन। त्यस कारण अबको कुरा के हुन्छ भन्दाखेरि प्रचण्ड आउने मतलब चाहिँ नयाँ सरकारको नयाँ चुनावपछिको प्रधानमन्त्रीको क्यान्डिडेट हुन्, भाइब्रेन्ट क्यान्डिडेट हुन्। उनले त्यो कुरा अस्ति मिडियामा पनि बोले, मैले उनले बोल्नुभन्दा पहिले एउटा मिडियामा पहिले भनेको पनि थिएँ। त्यसले गर्दाखेरि म के देख्छु भने सत्ताको चाबी अब कसको हातमा छ भन्दा प्रचण्डको हातमा छ। प्रचण्ड के चाहन्छन् भन्ने कुरा इम्पोर्टेन्ट हो, शेरबहादुर देउपा के चाहनुहुन्छ भन्ने कुरा त्यो गर्नु छ अब प्रचण्डले।
जे गर्दा प्रधानमन्त्री बन्न सकिन्छ त्यही गर्ने।
त्यसो गर्दाखेरि प्रचण्डले यदि मोर्चा एलायन्स बनाएर प्रधानमन्त्रीको ग्यारेन्टी केपी ओलीबाट प्राप्त गर्नुभयो भने वाम केपी ओलीसितको मोर्चा पनि बन्न सक्छ। म बढी सम्भावना त्यहाँ पनि देख्छु। यदि मतलब चाहिँ त्यो बनेन भने उहाँ काङ्ग्रेससँगै जानुहुन्छ र काङ्ग्रेसलाई अहिले मतलब त्यो आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको लागि काङ्ग्रेसलाई दबाब दिनुहुन्न, बढी सिट लिनको लागि दबाब गर्नुहुन्छ, बढी सेयरिङ उहाँले लिने प्रयास गर्नुहुन्छ र चुनावपछि चाहिँ अनि साइलेन्टमा बस्नुहुन्छ, चुनावपछि चाहिँ उहाँले बार्गेन गर्नुहुन्छ।
हामी अन्त्यमा पनि छौँ। राजनीतिक दलभित्र यस्तो भाँड भैलो, राजनीतिक दलका हरेक नेताहरूको आफ्नै स्वार्थ र के गर्दा आफ्नो स्वार्थ पूर्ति हुन्छ त्यही ढङ्गले अगाडि बढाउन खोज्ने जुन प्रवृत्ति, अब जनताको समस्या जहाँका त्यहीँ छन्, अझ बढ्दो छ होइन। यो स्थितिमा अब पछिल्लो समयमा स्वतन्त्र नाम दिएर समेत राजनीतिक दलहरू खुल्न थाले। स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेद्वारप्रति जनताको आकर्षण देखेपछि होइन, अब स्वतन्त्र उम्मेद्वारहरू घोषणा हुने क्रम निरन्तर छ अहिलेसम्म पनि। विभिन्न व्यक्तिहरूले फलानु चाहिँ सङ्घीय क्षेत्र, सङ्घीय चुनावमा फलानु क्षेत्रमा मेरो उम्मेदवारी भनेर घोषणाहरू भक्का भइछन्।
अनि अब हिजो स्थानीय तहको चुनावमा हेर्ने हो भने स्वतन्त्र उम्मेदवारलाई अलिकति मन पराएको पनि देखिन्छ होइन, त्यो राजनीतिक दलहरूप्रतिको वितृष्णा, नेताहरूप्रतिको वितृष्णा, उम्मेदवारहरूप्रतिको वितृष्णा पनि होला। यसले चाहिँ के देखाउँछ? अब यो कसरी अगाडि बढ्छ यो सन्दर्भमा हेर्दा चाहिँ अन्त्यमा छुट्टोमा बताइदिनुहोस्।
अब यो चाहिँ कस्तो हो भन्नु छ भने पहिलो कुरा त हाम्रो संविधानले नै धेरै पार्टीको परिकल्पना गर्यो, दुईवटा पार्टी भनेर राजनीति अस्थिरता भयो अनि नेताहरू दलाल बने होइन, दलाल पुँजीवादको भासमा फँसे, जनतालाई डेलिभरी दिन सकेन, जनताको मतलब चाहिँ जीवनस्तर कुनै पनि उकासिएन, नेताहरूको जीवनस्तर उकास्यो, उपभोक्तावादी भयो भन्ने सोच जनताले बुझे। त्योपछि जनताहरूले के खोजिरहेको छ भन्दा विकल्प खोजिरहेको छ। विकल्पमा के छ भने स्थानीय चुनावमा चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारहरूको विकल्प ठिक हुन्छ, त्यहाँ मतलब त्यो सम्भावना छ। तर केन्द्रीय चुनावमा चाहिँ जुन हुइम आइरहेछ, स्वतन्त्र उम्मेदवारहरूले कसैले दुई चारवटाले सिट ल्याए पनि त्यसले कुनै अर्थ राख्दैन। त्यसैले गर्दाखेरि वैकल्पिक पार्टीको खोजीमा, अल्टरनेटिभ पार्टीको खोजीमा, अल्टरनेटिभ फोर्सको खोजीमा नेपाली जनता छन्। त्यसैले गर्दा अहिले केही नयाँ दलहरू जुन आइरहेछन् त उनीहरूले आउने चुनावमा राम्रो गर्छन् भन्न सकिन्छ, सम्भावना छ। त त्यसको कारण चाहिँ के हो भन्दाखेरि यिनीहरूप्रतिको यिनीहरूको दलाल मनोवृत्ति, परिवारवाद यिनीहरूमा हाबी हुनु, यिनीहरूले चरम रूपमा भ्रष्टाचार गर्नु र जनतालाई दिएको जुन खालको चाहिँ समाजवादको मोडेलमा लान्छु भनेर ठग्नु, जुन ठगी गरे राजनीतिक दलहरूले, त्यसको आम रूपमा वितृष्णा हो। त्यसैले गर्दाखेरि अब नेपाली समाजमा राजनीतिक दलहरूले आफूलाई करेक्सन नगरेको खण्डमा नयाँ राजनीतिक दलहरू जन्मिन्छन् र नयाँ राजनीतिक दलहरूले आउने चुनावमा केही न केही मतलब सिटहरू लिएर केन्द्रीय राजनीतिमा प्रभाव राख्छन् भन्ने मलाई लाग्छ।
तिनले पनि त भोलि फेरि गर्ने त त्यही होला, अहिलेको राजनीतिक दलहरूले जे गरिरहेका छन् शिक्षा, स्वास्थ्य लगायत जनताका, आम जनताका समस्यामा उनीहरूको पनि खाका त केही पनि देखिँदैन।
हो, तपाईँले भनेको कुरा केही पनि देखिँदैन। तपाईँको कुरा के भने राजनीति जनताले सजाय चाहिँ गर्छ। सजाय गरेपछि एउटा पोजिटिभ कुरा के आउन सक्छ भन्नुहुन्छ भने जस्तै अब स्थानीय चुनावबाटै लेसन लर्न गरेर राजनीतिक दलहरूलाई सुध्रिने खालको अवसर चाहिँ प्राप्त हुन सक्छ नि त त्यसले। त्यस कारण अर्को चुनावमा उनीहरू सुध्रिन सक्छ। यो त समयको चक्र हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको संविधानको जुन शासकीय प्रणाली छ त्यसको मोडालिटी चेन्ज गरेर मात्रै आम रूपमा अब नेपालमा राजनीतिक स्थिरता ल्याउन सकिन्छ भन्ने बुझ्नुपर्छ। त्यसले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको मोडलमा नगएको कारणले अहिलेको संविधानभित्र भएको विकनेसको कारणले गर्दाखेरि यो सम्पूर्ण चिजहरू भएको छ भने हामीले बुझ्नुपर्छ।
राष्ट्रपतीय प्रणालीमा गए सब ठिक हुन्छ, एक वाक्यमा।
शासकीय प्रणाली जनताबाट डाइरेक्ट इलेक्टेड भयो भने मतलब चाहिँ उसले यो मतलब चाहिँ यो खालको जुन खालको चाहिँ करप्सनदेखि लिएर मतलब चाहिँ राजनीति जुन खालको भ्रष्टाचारहरूदेखि लिएर जुन शासन प्रणाली छ त्यो सुधार गरेर धेरै राम्रो गर्न सक्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि मेरो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर केपी शर्मा। उहाँसँग पछिल्ला राजनीतिक घटनाक्रमहरू र त्यसले दिएका सङ्केतहरू र आगामी दिनहरू कसरी अगाडि बढ्छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।